साहेबको चरण कमलमा साहेब बन्दगी। चार गुरु वंश 42को चरण कमलमा साहेब बन्दगी। सत्य नाम की साहेब बन्दगी।
त्यो हल्ला नगर है, अब केटाकेटी। एकदम साइलेन्ट।
भव भञ्जन पर दुख हर्न अमर करान शरीर, आदि युगादि आप हो अदली अदल कबीर, अदली अदल कबीर। मैं कबीर बिचलू नहीं, शब्द मोर समरा, ताको लोक पठाया हूँ, जो चढे मेरे शब्द का राह, जो चढे मेरे शब्द का राह। प्रेमसँग भन्नु, सद्गुरुदेव कबीर साहेबको चरण कमलमा साहेब बन्दगी। चार गुरु वंश 42को चरण कमलमा साहेब बन्दगी। 1008 पञ्च श्री हजुर प्रकाश मुनि हजुर दमन नाम साहेबको चरण कमलमा साहेब बन्दगी। पूजनीय गुरुदेवको चरण कमलमा साहेब बन्दगी। सबको हृदयमा निवासी परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव कबीर साहेब र उहाँको सुन्दर पावन चरण कमलमा मेरो यो शिरलाई नतमस्तक गराउँदै अनि आजको यस साप्ताहिक कोठे सत्सङ्गमा, सन्ध्याकालीन कोठे सत्सङ्गमा अति नै श्रद्धा भाव भक्ति साथ उपस्थित रहनुहुने पूजनीय माता पिता, दाजुभाइ तथा दिदीबहिनीहरू और ससाना भाइ बहिनीहरू और साहेब, माई साहेब, प्रेमी प्रेमी सबै सन्तहरूमा मेरो आन्तरिक हृदयदेखि नै साहेब बन्दगी। र हजुर हामी केही बेर अघिदेखि उनै परमात्मा, उनै सद्गुरुको महिमा अनि अति नै मार्मिक भजन कीर्तनको आनन्द लिइरहेका थियौँ। र यसैको साथसाथमा केही मिनट अगाडि हजुर हामीले
डायनेटिक्स, डायनेटिक्स।
डायनास्टिक।
डायनेटिक्स।
डायनाटिक्स, डायनाटिक्स भन्ने जुन एल रोन हबर्ड जुन एक पुरुषले लेख्नुभएको, प्रतिपादन गरेको जुन यो किताब पनि छ र यो किताबको विषयमा जुन अध्यात्म जगत नै भनौँ, यो अध्यात्म जगतमा हामी हरेक हरेक व्यक्तिहरूले अनुभव जसरी गरे तापनि अन्तत अध्यात्मको जगतमा एउटै हुन्छ। र उहाँहरूको विचारलाई पनि हामीले छोटो एउटा परिचय हजुर हामीले पायौँ र हामीले भनौँ न किताब पनि लिएका छौँ। र मलाई लाग्छ, हुन त डायनेटिक्स भन्ने शब्द मैले पहिलोचोटि जीवनमा सुनेँ। ओशोले डाइनामिक मेडिटेसन भनेर प्रतिपादन गर्नुभएको छ। संसारमा मानिसहरू कति धेरै पीडित अनि कति धेरै दुखी दुखी छन्। तसर्थ समय अनुसारले यस धरातलमा महापुरुषहरूले जसले आत्मचिन्तन गर्न सके, जो त्यो आफ्नो चैतन्यमा डुब्न सके, उहाँहरूले शरीरदेखि माथि मन, मनदेखि माथि उठेर आत्मतत्त्वको अनुभवलाई त्यो दुःखको भवसागरबाट पार तर्न सकिन्छ भनेर हजारौँ हजारौँ उपायहरू निकाल्नु भएको छ। र यसैको साथसाथमा हामीले यो डायनेटिक्स भन्ने आज सुनेका छौँ। यसलाई हामी बृहत रूपमा बुझ्न लाभदायक नै छ। हुन त जो हजुर हामी जो अध्यात्मको गोरेटोमा हिँडिरहेका छौँ, जुन धर्मलाई अँगालेर अगाडि बढिरहेका छौँ, आज सद्गुरु कबीर साहेब यस्तो महावैज्ञानिक हुनुहुन्छ, यस्तो महामनोवैज्ञानिक हुनुहुन्छ, जसले हजुर हाम्रो शरीरदेखि लिएर मन, चित्त, अहङ्कार, भाव, भावना अनि सङ्कल्प विकल्प हरेक यो सपनामा शुद्ध पनि मानिसहरू दुखी छन् भनेर यस दुःखबाट कसरी पार गर्न सकिन्छ भनेर सार शब्दको ज्ञान, शब्द सुरतिको ज्ञान अनि यस्ता महान कति यस्ता सूत्रहरू सद्गुरु कबीर साहेबबाट हजुर हामीले धारण गरिसकेका छौँ। अफसोसको कुरो हजुर हामीले कति यसलाई प्रयोगमा ल्याउन सकेका छौँ, यसले मात्रै फरक पार्दछ। हेर्नुहोस् कति गहिराइ छ हजुर हाम्रो यो तन, हाम्रो तन भनेको शरीर अनि मन बिचमा सफ्टवेयर रूपी बसेको छ अनि जो पावर दिन सकिरहेको छ, जो पावर रूपी आत्मा छ। यो बिचको म अलिकति हजुरहरूको समक्षमा विस्तृत अलिकति व्याख्या गर्न चाहन्छु, समय छोटो छ। र जुन यो प्रासङ्गिक आजको जुन प्रसङ्गमा निक्लेको छ डायनेटिक्स भनेर उहाँहरूले जुन भन्नुभयो कि शरीर, मन र आत्मालाई जसरी लय गर्न सकिन्छ अथवा संयोग एलाइनमेन्ट गर्न सक्दाखेरि चाहिँ विगतमा रहेको जति पनि दुःख, पीडा, इमोसन भनौँ, अनेकौँ आफ्नो प्यारी, आफ्नो एकदमै नजिकको प्रेमको मान्छे दुर्घटना अथवा घटना हुँदा जति पीडा हुन्छ त्यो फ्ल्यासब्याक भएर अझै पनि सताइरहेको हुन्छ। ती कुराहरूबाट कसरी मुक्ति हुन सकिन्छ त भनेर उहाँहरूले पनि दिन खोजेको मलाई लाग्छ त्यही हो। र सद्गुरु कबीर साहेबले यसरी विस्तृत गर्नुभएको छ। उहाँले भन्नुहुन्छ कि संसारमा जति पनि देहधारी प्राणीहरू छन्, मानिस मात्र नभएर कुनै पनि पशु र प्राणी र कुनै पनि पक्षीहरूलाई हेर्नुहोस्, मानिस नजिकमा पुग्दा कति भयभीत हुँदै उनीहरू उड्न पुग्छन् चराचुरुङ्गीहरू। नेपालको जगतमा त हेर्नुहोस्, यहाँ त बरु कुनै पनि चराचुरुङ्गीहरूलाई त्यसरी ठाडै जहाँ देख्यो त्यहीँ नै ढुङ्गा हान्ने र ग्याटिसले हान्ने त्यो त छैन। तर नेपालमा हेर्नुहोस्, चराचुरुङ्गी घरमा, घरको नजिक आसपासमा पनि आउँदैनन्, यति धेरै पाप व्यापक छ। जनावरहरू त्यतिकै त्रसित भइरहेको हुन्छ। झन् अझ त आफ्नो आहारको निम्ति मानिसले जब कुनै पनि पशुवध गर्न पुग्छन्, कति भयभीत र कति त्रसित भएर रौँ रौँ प्राणीको शरीरको प्रत्येक रौँ रौँ कति भयभीत भएर चिच्याएर कालिएर उसले देह त्याग गरेको हुन्छ। हजुर हामीले गहिरेर सोच्ने हो भने एउटा प्राणीको मासु सेवन गर्नु भनेको त्यो प्राणीमा मृत्यु हुनुभन्दा अगाडि छटपटिएर कति त्रसित र भयभीत डरले भरिएको त्यो शरीरलाई हजुर हामीले आहारको रूपमा लिँदा तपाईँहरूको जीवनमा आफ्नो शरीरमै पनि त्यो भयभीतले कसरी छोड्न सक्छ त? त्यो आहारमै त्यो भयभीत, त्यो इमोसन, त्यो भनौँ न त्यो चिन्ता फिक्री हजुर हामीले लिन सकिरहेको हुन्छ। तसर्थ पनि अध्यात्मको जगतमा सद्गुरु कबीर साहेब भन्नुहुन्छ, कुनै पनि मांसाहार, कुनै पनि प्राणीको हत्या गर्नु चाहिँ त्यो किन पाप लाग्छ भनेर पापको अर्थ के हो त भन्दाखेरि चाहिँ तपाईँ र हामी आफैले हाम्रो मनमा उठिरहेको ती तनावहरूलाई, त्यो भयलाई, त्यो डरलाई, त्रासलाई, चिन्तालाई, त्यो फिक्रीलाई हजुर हामीले कम गर्न सक्दैनौँ है। किनभने आहारबाट नै हजुर हामीले दिनै पछि कुनै पनि प्राणीको आहार लिन पुग्छौँ भने त्यो प्राणी नमारिकन कहिले पनि आहार हुन सक्दैन। हेर्नुहोस्, त्यसैले एउटा कुखुरालाई हेर्नुहोस्, कति छटपटाएर उसलाई बटार्नु पर्यो नि, टाउको त बटारेरै, घाँटी बटारेरै उसको हत्या गर्नुपर्ने हुन्छ। आज बाल्य अवस्थामा हेर्नु, अज्ञानको अवस्थामा मैले पनि बटारेको छु, त्यो मलाई अहिले आएर त्यो इमोसन त्यो क्षणमा पुग्यो भने मलाई अहिले पनि मेरो शरीर काम्न पुग्छ। हेर्नुहोस् भने त्यस्तो भयभीत भएर प्राण त्यागेको प्राणी हामीले सेवन गर्दा तपाईँ र मेरो शरीरमा पनि, जीवनमा पनि त्यो भय र त्यो डर सदाबार रहिरहन्छ। तसर्थ सद्गुरु भन्नुहुन्छ, कुनै पनि आहार त्यस्तो आहार नगर जसले तिमी कहिले पनि अभयपद हो तिम्रो, तिमी कहिले पनि नडराउने अचल हो, अविनाशी हो, अखण्ड हो, अमर हो, अजर हो। तर तिम्रो आहारले, तिम्रो विहारले, तिम्रो विचारले, तिम्रो चिन्तनले गर्दा तिमी कति त्रसित छौ, तिमी कति भयभीत छौ। तिमी यस्तो अमरत्व पद हो, तिमीलाई कुनै चिजले पनि छुनै नसक्ने अचल हो भने, तर तिम्रो आहार विहार र तिम्रो कर्मले गर्दा तिमी आफै त्यसरी त्रसित हुन पुगिरहेका छौ भनेर बताइएको छ।
र यसैको साथसाथमा हेर्नुहोस्, हरेक प्राणी, मैले के भन्दै थिएँ भने सद्गुरु कबीर साहबले भन्नुभयो, देहधारी जति पनि संसारमा छन् सबै कुनै पनि देहधारी प्राणी खुसी छैनन्, सुखी छैनन्। जो भी होगा तो भी दुखी दुखी होगा भनेर सद्गुरु कबीर साहबले भन्नुभएको छ। अनि दुखी हुनुको मूलत कुरा चाहिँ कहाँ सद्गुरु कबीर साहबले एङ्कित भनौँ न फोकस गरेर भन्नुभएको छ त भन्दा, मानिस शरीरको दुःख अथवा शरीरको पीडा त्यो दुःख होइन भन्नुभएको छ। आज हेर्नुहोस्, आजको आधुनिक युगमा शरीरमा कुनै पनि किसिमको रोग र बिराम हुँदाखेरि उपचार हुन सक्छ। आज स्वास्थ्य छ, शरीरमा कुनै पनि रोग नभएको व्यक्ति छन् आज संसारमा, तर ती व्यक्तिलाई प्रश्न गर्नुहोस्, ती मान्छे सुखी छैनन्। हेर्नुहोस्, ऊ दुखी छ। तसर्थ सद्गुरु कबीर साहब भन्नुहुन्छ, शरीरमा भएको पीडा त्यो दुःख होइन, त्यो चाहिँ पीडा हो। तर मनमा रहेको त्यो जुन चिन्ता छ, फिक्री छ, यो जुन जति पनि इमोसनल फिलिङ्स छ, परिवारमा घटना भयो त्यो कुराले 10 वर्ष अगाडि घटेको घटना अथवा भनौँ 2 वर्ष अगाडि कुनै पनि आफ्नो परम मित्रले दिएको जुन धोका, जुन त्यो गरेको अपराध हुन्छ, त्यो अपराधलाई अहिलेको यो क्षणमा मानिसले चिन्तन गर्न पुग्छ। त्यो अर्को मित्रले चिन्तन गर्न पुग्दा उसलाई त्यतिखेरै पनि त्यही पीडा भइरहेको हुन्छ, त्यही महसुस भइरहेको हुन्छ। तसर्थ भन्नुहुन्छ सद्गुरु कबीर साहेब, तिमी जति बेला सार शब्दको चिन्तन गर्न पुग्छौ, स्वतः तिमी आफ्नो स्वरूपमा पुग्छौ, स्वतः तिमी समयातीतमा पुग्छौ। जहाँ समयातीत भनेको न त तिमीलाई भूतकालले छुन सक्छ, न त भविष्यले छुन सक्छ। तिमी सार शब्दको रथ मात्रै चढ्न पुग्यौ भने तिमी स्वतः यस्तो वर्तमान समयमा तिमी लय हुन पुग्छौ। तिमी त्यो वर्तमान समय नै परमात्मा परमेश्वर हो। वर्तमान समय नै आनन्दको समय हो, जहाँ कुनै पनि समयले छुँदैन, कालातीत भनेर यसरी बताइएको छ। र यसैको प्रसङ्गमा म बिच पार्न चाहँदैछु कि शरीर, मन र आत्माको विषयमा म थोरै चर्चा गर्न चाहँदैछु। हेर्नुहोस्, बिचमा रहेको जुन मन छ, मनको आधा आधा हिस्सा चाहिँ हाम्रो शरीरसँग जोडिएको हुँदो रहेछ, अनि आधा हिस्सा चाहिँ आधा पार्ट भनेको हाम्रो आत्मा तक पुगेको हुन्छ। त्यसैले जुन शरीरसँग जोडिँदै गरेको भागहरूलाई आज वैज्ञानिकले के भनेका छन् त, आज हाम्रो दर्शनशास्त्रले के भनेका छन् त भन्दा, जुन अघि पनि आएको थियो एनालाइटिक माइन्ड र अर्को माइन्ड भनेर, जुन लेफ्ट ब्रेन र राइट ब्रेनका कुराहरू आउँछन्। हेर्नुहोस्, यो जुन मनको बाहिरको सतहमा के अरे यो विचार, बुद्धि, तर्क र गणित हुन्छन्। विचार, बुद्धि, तर्क र गणितमा जुन व्यक्ति यति तक मात्रैमा विचारमा मात्रै हल्लिरहेको छ भने हेर्नुहोस्, कुनै पनि सागरको गहिराई त्यो बाहिरको सतहलाई के थाहा र? बाहिरको सतहमा त कति छलाङ भइरहेको हुन्छ, छचल्को आइरहेको हुन्छ, तर त्यो छलाङलाई, त्यो छचल्कोलाई मात्रै हेरेर कति सन्नाटा, कति शून्यता, कति अथाह गहन शान्त छ त्यो सागरको मुनि, त्यो गहिराईमा भनेर के थाहा र भने चाहिँ मनको जुन त्यो सतहमा जुन मानिसहरू बाँच्न पुग्छन्, तब त्यतिखेर त्यहाँ विचार मात्रै चल्छ, अर्काले मलाई यसो भने म यसो भन्छु। हेर्नुहोस्, तपाईँ हामीले कहिले गहिरेर सोच्न पुगेका छौँ? तपाईँ हाम्रो मन कति अनवरत 24 घन्टा मन चलिरहेको हुन्छ। हेर्नुहोस्, कति थाकेको होला। र यो मनलाई एउटा जुन 24/7 चलिरहेको छ, जीवनमा उठेर हामी बिहान उठेदेखि बेलुकासम्म त चले चल्यो, तर रातको समयमा पनि सपनाको रूपमा पनि चलिरहेको हुन्छ। यसले त्यतिखेर पनि दुःख दिइरहेको हुन्छ। त्यसैले मनको एउटा हिस्सा पाटा चाहिँ शरीरसँग जोडिएको जुन विचार, बुद्धि, तर्क, गणित छन्, यसले जहिले पनि तपाईँ हामीलाई जति नै कुरो हामी एउटा पाउन खोजौँ, पाउन सकिएको अवस्था हुन्छ या हुँदैन, त्यतिखेर फेरि अर्को इच्छा जाहेर गरेर दुःखी बनाइरहेको हुन्छ। पाउँदा पनि दुःखी नै हुन्छ। एसएलसीमा पास हुन कति धेरै प्रयास गरिन्छ मान्छे, विद्यार्थीहरू, तर पास हुँदा पनि त्यो विद्यार्थी दुःखी नै हुन्छ। फेल हुँदा त झनै दुःखी भयो। पास हुँदा किन दुःखी हुन्छ त भन्दा फर्दर स्टडी पढ्नको लागि पैसा हुँदैन, कहाँ पढ्ने भनेर यसरी चिन्ता हुन्छ, होइन? र मैले अहिले के भन्न खोजिरहेको छु भने बिचमा रहेको जुन मन छ, मन चाहिँ एउटा यस्तो छ, शरीर देखिएको छ तटस्थ, आत्मा अदृश्य छ, तर बिचमा रहेको माइन्डले यस्तो धेरै रोल खेलेको छ। 0.5% अफ the mind, जति बेला माइन्ड हाम्रो शरीरसँग पुगेको हुन्छ, म मदन हुँ भनेर मलाई आभास हुन्छ, अथवा कुनै पनि कुल धरानको व्यक्तिलाई जन्मिएको, कुनै पनि ब्राह्मण कुलमा जन्मिएको, शूद्रमा अथवा वैश्यमा अथवा कुनै पनि कुलमा धनी परिवारमा जन्मिएको व्यक्तिलाई 0.5% अफ the माइन्डले के सोच्दछ त भन्दा उसलाई त्यो फिलिङ गराइरहेको हुन्छ। उसको प्रत्येक काहीँ न काहीँ त्यो शब्दमा अहङ्कार आइरहेकै हुन्छ। तर 0.5% अफ the mind जुन आत्मासँग जोडिएको हुन्छ, त्यो 0.5% अफ the माइन्डले जहिले पनि तँ त्यसो नभन्, तँ शरीरसँग सम्बन्धित राखेर परिवारको कुरामा त्यो आभास गर्दै, देशको आभास गर्दै तँ त्यसरी नबोल, तँ त शुद्ध चैतन्य आत्मा हो, तँ त कहिल्यै नमर्ने अभय पद हो, तँ त अजर अमर अविनाशी तत्त्व हो भनेर 0.5% अफ the माइन्डले भनि नै राखेको हुन्छ। अनि जुन यो भवसागर भनिएको छ, मलाई चाहिँ लाग्छ आज आएर मलाई अर्थ लाग्छ कि भवसागर भनेको चाहिँ के रहेछ त भन्दा भव भनेको दुःख हो, अनि जुन त्यो सागर छ, सागर भनेको त हामी नदी, एउटा महासागर, महानदी भनेर बुझ्छौँ। जसरी साधारण संसारको सागरलाई हामी पार तर्नका लागि एक छेउदेखि पल्लो छेउ पुग्नका लागि कि त जहाजको सहारा चाहिन्छै चाहिन्छ, पौडिएर असम्भव छ सागर पार तर्नका लागि। ठिक त्यस्तै गरेर जो दुःख छ त्यो दुःख चाहिँ कहाँ छ त भन्दा यो शरीर र आत्माको बिचमा मन छ। वास्तवमा यो मन नै चाहिँ के हो त भन्दा दुःखको सागर हो। अनि यो बिचमा जुन छ सागर बगिरहेको छ, जन्मेको पहिलो दिनदेखि नै हजुर हाम्रो आत्मा जतिखेर यो शरीरमा आएर जन्म लियो त्यही दिनै मनको पनि जन्म भएको छ। पहिलो पूर्व जन्ममा पनि हामीलाई यो जन्म केले गराएको छ त भन्दाखेरि चाहिँ त्यही मनको कारणले नै आज हामी आत्मालाई अनेकौं शरीर रूपी खोलमा उडाएर यसरी जन्म गराइरहेको कारण पनि मनकै कारण हो। र सद्गुरु कबीर साहब भन्नुहुन्छ हात दिएर कि जसले मेरो शब्दको जुन यो सार शब्दको रथमा जसले चढ्न पुग्छ, त्यो शरीर र बिचमा शरीर र आत्माको जुन आफ्नो स्वरूपको माझमा रहेको महासागर छ, दुःखको भावसागर मन, त्यसको पार तर्नका लागि चाहिँ सार शब्दको रथ चढ्नुपर्छ अथवा नौका चढ्नुपर्छ भनेर भन्नुभएको छ। जो चढे शब्दका रथ हैन, वही जसले चाहिँ सार शब्दको रथमा चढ्न पुग्छ, हात दिएर सद्गुरु कबीर साहब भन्नुहुन्छ उहाँलाई म सतलोक पुर्याउनेछु, जुन चाहिँ आत्मतत्व पुर्याउनेछु, जुन चाहिँ यस्तो आनन्द लोक छ जहाँ कुनै पनि चिन्ता फिक्री भय, कुनै पनि रोगहरू विराम कुनै पनि छैन, कुनै पनि डिप्रेसन भन्ने चिज छैन। र अब यो बिचको जुन मन छ, मनलाई चाहिँ कसरी चाहिँ शरीरदेखि आत्मासँग जोड्ने एउटै मात्र माध्यम के छ त भन्दा सरल र सुगम मार्ग हरेक महान पुरुषहरूले भन्नुभएको छ। भगवान बुद्धले पनि विपसनाको एउटा माध्यम, यो एउटा सूत्र संसारमा ल्याउनु भयो। र ठिक त्यस्तै गरेर सद्गुरु कबीर साहेबले जसरी भगवान बुद्धले व्याख्या गर्नुभयो श्वासको रूपमा विपसनाको मेडिटेसन्सको विषयमा, यसको यति धेरै झिनी झिनी विषयमा चाहिँ यसलाई स्वा स्वा उदय भनेर सद्गुरु कबीर साहेबको एउटा किताब रहेछ, मैले उहाँ साहेबबाट लिएर अहिले म अध्ययन गरिरहेको छु। हेर्नुहोस्, श्वासको किम्मत यति धेरै रहेछ। हेर्नुहोस्, श्वास एउटा यस्तो नदेखिने चिज छ, तर अदृश्यमै दृश्यमा जुन दृश्य देखिएको दृश्यलाई नै दृश्यमान बनाउने चाहिँ अदृश्यको त्यो एउटा शक्ति हुँदो रहेछ। जुन चाहिँ यो शरीर आकार देखिरहेका छौँ, यो आकारलाई आकारमा रहिरहनका लागि केले शक्ति दिइरहेको छ त भन्दा जुन अदृश्य शक्ति, जुन चाहिँ कसरी बगिरहेको रहेछ त भन्दा सेतुको रूपमा। हेर्नुहोस् त, शरीर र आत्मालाई जोड्ने काम केले गर्न सक्दछ भन्दाखेरि केवल एउटै मात्र माध्यम श्वास। हेर्नुहोस्, ब्रिथ। हाम्रो नाकको यो जुन फेफडा भन्छ, यो भनौँ नस्ट्रिल्सबाट, नाकको पुवालबाट जति बेला श्वास लिन्छौँ, त्यो श्वास गएर मन हुँदै गएर अनि कहाँ तक पुगेको हुन्छ त भन्दाखेरि आत्मामा गएर लीन भएर फेरि आत्माबाट मन हुँदै शरीरमा यसरी बाहिर फेर्न पुग्दो रहेछ। र सर, यो श्वासको यति किम्मत रहेछ कि सद्गुरु कबीर साहबले भन्नुभएको छ, क्या भरोसा ये देह का, क्या भरोसा ये देह का, हैन, विनस गया क्षण माही, श्वास श्वास सुमिरन करो और जतन कछु नहीं भनेर भन्नुभएको छ। श्वासको त कति धेरै व्याख्या गर्नुभएको छ कि प्रत्येक श्वासमा एक श्वास खाली गया है तो तीन लोकका मोल भन्नुभएको छ। उहाँले त एउटा बाजा ढोल मैले किन त्यसरी पिटिन कि पनि भन्नुभएको छ। कहीं बजाया ढोल, कहता हूँ कहीं जाता हूँ, कहीं बजाया ढोल, एक श्वास खाली जाता है तीन लोकका मोल भन्नुभएको छ। हेर्नुहोस्, यो श्वासको जति हजुर हामीले अभ्यास, यो जुन साधना गर्न पुग्छौँ, त्यति धेरै धेरै यसमा साइन्टिफिक लुकेको छ। तपाईँ र मेरो मनको विचार फ्रिक्वेन्सी कति चलेको हुन्छ भन्ने कुरो साइमल्टेनियसली भनौँ न, डाइरेक्टली प्रोपोर्सनल हाम्रो श्वासमा हुँदो रहेछ। र जति बेला कुनै पनि फिलिङ्स, इमोसनको फिलिङ्सहरू आएको हुन्छ, डर वा भयभीत भएको इमोसनमा तपाईँ र मेरो श्वास कति धेरै बढेको हुन्छ, मुटु ढुकढुक भइरहेको हुन्छ, त्यतिखेर श्वासको धड्कन बढिरहेको हुन्छ। र जति बेला हामी ध्यानको साधनामा हुन्छौँ, शान्त स्वरूपमा हामी टिकिरहेका हुन्छौँ, त्यतिखेर हेर्नुहोस्, श्वास जब शान्त हुन्छ, तपाईँ र मेरो मनका उथल पुथल रहेका ती अनेकौँ विचारहरू, डिप्रेसन्सका अथवा एन्जाइटीका ती तनावहरू सबै सबैहरू जसरी खडेरी लाग्दाखेरि धुलो मैला जतासुकै उडिरहेको हुन्छ, वर्षा हुँदा जसरी झर्छ, पातबाट धुलो धुवाहरू सबै झर्न पुग्छन्, ठिक त्यस्तै गरेर जति बेला हजुर हामी सुमिरन, श्वासको सुमिरनमा हामी, चार शब्दको सुमिरनमा हामी लाग्दछौँ, त्यतिखेर हेर्नुहोस्, कसले तपाईँलाई धोका दियो, कसले तपाईँलाई सम्मान दियो, हेर्नुहोस्, कसले तपाईँको के हानि पुर्याइदियो, तपाईँले भोलि गएर के गर्ने, न त त्यसको चिन्ता, न त फिक्री। यति शान्त, यति मगन र यति आफ्नो स्वरूपमा लय हुन पुग्छौँ, त्यतिखेर मात्रै भनेको छ। प्रेम प्रेम भनेर हामीले गाउन जति नै गर्न खोजे तापनि गर्ने कुरो होइन, यो त अनुभवको कुरा। र प्रेमलाई तपाईँ सद्गुरुले भन्नुहुन्छ कि प्रेमलाई अनुभूति गर्न चाहने हो भने मात्र एउटै मात्र साधन हो, त्यो ध्यान हो भनेको छ। ध्यान जति बेला ध्यान गर्दै जान्छौँ, सुमिरन गर्दै जान्छौँ, तब मात्र हृदयमा फुलेको फुल चाहिँ एउटा फुल एउटा प्रेम हो भनेको छ। अनि जति बेला फुल फुल्दै जान्छ, त्यो फुलमा अझै ध्यान थप्दै जान्छौँ, त्यतिखेर चाहिँ सुवास, जति बेला फुल फुल्छ अनि सुवास आउँछ, त्यो सुवास रूपी चाहिँ करुणा हो भनेर यसरी बताउनु भएको छ सद्गुरुले। र हामीले सर्टकटमा समयको म मध्यनजर गर्दै म सर्टकटमा यही भन्न चाहन्छु, विश्वमा विभिन्न किसिमको डाइनामिक मेडिटेसन्सहरू छ, योगा निक्लेको छ, प्राणायाम निक्लेको छ, अथवा अनेकौँ किसिमको अहिलेको त फिजिकल थेरापिजहरू पनि निक्लेको छ, हिलिङ निक्लेको छ। आज हेर्नुहोस्, अन्तत गएर केलाई हिलिङ गर्नुपर्ने र केमा यो आज किन यो आवश्यक विभिन्न किसिमको उपायहरू निक्लिरहेको छ त भन्दा मानिसहरू दुखी छन्, चिन्तित छन्, डिप्रेस छन्। र कहीँ कुनै पनि स्टेसनमा, सेन्टरमा उनी जानु नपर्ने, न त पैसै तिर्नुपर्ने, होइन? एउटै मात्र सरल र सुगम जुन जन्मेरै हजुर हामीले बोकेर ल्याएको एउटा मात्र सरल र सुगम सूत्र छ श्वासको साधन। तर जुन श्वासको साधन चाहिँ जसरी फिजिकल थेरापी र कुनै पनि यसरी डाइनेटिक्सको सेन्टरमा गएर हामीले किताब पढेर ज्ञान लिन सकिन्छ, त्यस्तो नभएर चाहिँ एउटा स्पिरिचुअल मास्टर, एउटा सद्गुरुको शरणमा गएर हजुर हामीले यो सूत्रलाई जान्न सक्यौँ भने फ्रीमा जहाँ कहीँ गएरै पनि हजुर हामीले यो साधनलाई अपनाउन सक्दछौँ भन्दै सद्गुरु कबीर साहेबको कृपा अनि दृष्टिकोण, उहाँको असीम कृपा सबै सबै मानिसहरूमा रहिरहोस् कि यस्तो भयभीत अवस्थामा, यस्तो त्रमाई त्रमाई अवस्था छ, एकपछि अर्को एउटा महामारी फैलिरहेको छ भने आज हेर्नुहोस्, कुनै पनि बच्चाहरू स्कुलमा जाँदा पनि कति भयभीत छ, आज कति सुट भइरहेको छ, एकले अर्कालाई बन्दुक चलाएर एउटा अशान्ति फैलिरहेको छ भने विश्वमा शान्ति आउन सकोस्, प्रत्येक मानिसभित्र आफ्नो हृदयमा त्यो एउटा भनौँ त्यो एउटा प्रेम जाग्न सकोस्। सद्गुरुको दया सबैमा रहोस् र सबैले हजुर हामीले जस्तो सत्सङ्ग गर्ने, एउटा सत्सङ्गमा जाने त्यो एउटा कोमल हृदय, त्यो मन सधैँभरि रहिरहोस्। अनि व्यस्तता व्यस्तता भएरै पनि हप्ताको 2 घन्टा चाहिँ कुनै पनि व्यक्तिलाई, कुनै पनि परिवारलाई मिल्न सकोस् भन्ने यो आशिष, यो प्रार्थना भनौँ, सद्गुरु कबीर साहेबको चरणमा राख्दै मेरो विचार अन्त गर्न चाहन्छु। प्रेमसँग भन्नुहोस्, सद्गुरुदेव कबीर साहेबको चरण कमलमा।